छ। विशेष संवादको लागि 96 वर्षीय भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार।
नेपाली राजनीतिमा राम्रो ज्ञान राख्नुहुन्छ। यति बेला नेपालको परम्परा अझै पनि तोडिएको रहेनछ। देशको प्रधानमन्त्री बनेपछि भारत जाने, उसो त म 2 वर्षसम्म कतै जान्न भनेर नडगमगाउने बालेन्द्र शाह यति बेला भारत जाने चर्चा छ। के हो नेपालको राजनीतिक र नेपालको प्रधानमन्त्री भारत नगए कुर्सी हल्लिने अर्थात् कुर्सीमा बस्न नपाउने प्रविधि हो?
नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको सम्बन्ध कुर्सी होइन बाबु, एक दुसराको मित्रता हो। मित्रता नराखिकन यो दुईटा देश धर्मको दृष्टिले, व्यवहारको दृष्टिले, प्रत्येक दृष्टिले यिनीहरू मित्र हुन्। यिनीहरूले आफ्नो मित्रता जोगाएर राख्नुपर्छ। एक दुसरालाई तल झार्नु कोसिस गर्नु हुँदैन।
तर हिजो अडिग हुनुहुन्थ्यो के ग्रेटर नेपालको नक्सा राख्नुभयो मेयर हुँदा र प्रधानमन्त्रीको शपथ खानुभन्दा केही समय अगाडि म कतै पनि विदेश भ्रमण जान्न भन्नुभयो। तर अहिले चौतर्फी रूपमा बालेन सरकार ढाल्ने हल्लाकै बिचमा चाहिँ उहाँको विदेश भ्रमण, भारत भ्रमणलाई त रहस्यमय भन्न थालेका छन् नि।
के भनेछ?
बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा म कतै पनि जान्न, 2 वर्षसम्म विदेश जान्न भन्नुभयो।
त्यो त बुझे, त्यो बुझे। अर्को लास्ट।
त्यस लास्टको अहिले बालेन शाहको भारत भ्रमणलाई लिएर कुर्सी हल्लिन थाल्यो, सरकार ढल्ने बिचमा उनी जान लाग्यो भनेर रहस्यमय मानिरहेका छन् क्या राजनीतिक दलहरूले।
खै बालेन जान्छु भनेछ?
अब भारत जान तयारीमा छ।
ए, भारत गए राम्रै हुन्छ। भारत त जानु राम्रै हो। मैले अघि नै तपाईँलाई भनिसकेँ कि भारत र नेपालको सम्बन्ध यस्तो विचित्रको सम्बन्ध छ बाबु। धार्मिक दृष्टिले, व्यवहारिक दृष्टिले, यो के भन्छ, यो कस्तो नाम पनि नआएको,
भौगोलिक हिसाब,
भौगोलिक दृष्टिले, सिमानाको दृष्टिले, प्रत्येक दृष्टिले बाबु, प्रत्येक दृष्टिले नेपाल र भारतको सम्बन्ध राम्रो रहनु राम्रो हो। मलाई लाग्छ तपाईँलाई याद होला कि भारतले नै निम्तो बोलाएको,
हो,
यसले जान्न भन्यो, ठुलो अपमान गरेको, तर भारत रिसाएको छैन बिचरा।
छैन।
परराष्ट्र मन्त्रीले गएर यसो उसो गर्दा पनि लपक्क भयो भने यसले जानुपर्छ। किनभने भारतको जस्तो कैयौँ राज्यमा को पहुँचमा पनि यो नेपालले को पावर छैन। नेपालको आकार प्रकारमा भारतको त्यस्ता त्यस्ता ठुल्ठुला राज्यहरू छन् भारत, त्यस्ता राष्ट्रका राष्ट्रिय स्तरका भारत भने यसले त अपमान गरेको हो। तर अहिले जान्छु भनेछ, राम्रै भयो, गए केही न केही सिकेर आउँछ, केही न केही बुझेर आउँछ। यो त आलो काँचो काँचो अचेल फलेको फल जस्तो। अहिले अम्बा फलेको छ, त्यो अम्बा खायो भने कोही स्वाद छैन।
छैन।
अहिले हल्लबेत फलेको छ, त्यो खायो भने कुनै स्वाद छैन बाबु।
हो।
भने त्यस्ता काँचो फल बालेन सरकार भने बालेन भनेको बालेन पनि त्यस्तै छन्। बालेनका एक दुई चारवटा यसो एक दुईवटा छोडेर सबै त्यस्तै काँचै छन्। यस कारणले यिनीहरूले सिक्न धेरै पर्छ।
यिनीहरू गोराएर हुँदैन, रुखमै पाक्यो भने मात्रै स्वाद आउँछ भने चाहिँ यिनीहरूले बाहिरैबाट सिक्नुपर्छ भन्ने हो तपाईँको भनाइ?
होइन, बाहिर भित्र सिक्न त सबै ठाउँबाट सिक्नुपर्छ बाबु। यी काँचा बिचरा गरेको नि त छैन नि राजनीति पनि।
हो।
कहिले राजनीति गरेको छ र सिक्नु पाउनु? र अलिकति टाइममा काम गर्यो, त्यो काम गरेको त पैसै कमाउनु लाग्यो, बुद्धि नै कमाउनु, त्यति भने पनि जे भए पनि एउटा प्रधानमन्त्री हुनुपर्छ म भन्ने एउटा भावना आफूमा जगाउनु पनि त्यो कहाँ कहाँ ठुलो कुरो हो बाबु।
हो हो।
बालेन जस्तो परिवारका मान्छेले कोही आज तक त्यसको परिवारको राजनीति गरेको छैन। त्यस्ता परिवारका एउटा नानीले सिधै मेयरमा आम फालेर मेयरमा नि जितिदियो, सिधै प्रधानमन्त्रीमा पनि जुन दल समातेको त्यो दललाई वाह वाह गरेर 2/3 मत ल्याइदियो। र यस्तो गरिकन गर्न त भाग्यले त साथै दिएको हो बालेनलाई। मलाई 62 वर्ष म चन्दन घोटे जस्तो घोटिएको मेरो सारा डोजर लाएर उधार्दा पनि म अहिले सपोर्ट गरिरहेको छु भनेदेखि भगवान्को कृपा पनि छ, भाग्यले साथ पनि दिएको छ। र यस्तो बेलामा यिनीहरूले जानुपर्छ, ती ठुला मान्छेहरूले भनेका कुराहरू सिक्नुपर्छ। यो त्यहाँ जानु यानि आफ्नो अपमान गर्नु होइन, सिक्नु हो। अझै बालेनभन्दा अलि बाठा त मलाई त गृहमन्त्री पो लाग्यो,
सुदन गुरुङ।
सुजन गुरुङ। उसले भन्यो के तपाईँहरू जस्तोलाई मैले म जस्तोले सिकाउनु राजनीति त अब जुन तहमा त्यो के नाम
गणेश नेपाली। गणेश नेपाली।
गणेश नेपाली मर्यो, त्योमा त तपाईँको एमालेको नेताहरू छन्, एमालेका नेताहरूले गाइड गरेका ऊ छन् नगर प्रहरी भनेदेखि त्यो गाली गर्नुहोस् न आफ्नो एमालेलाई, एमालेका सरकारलाई, स्थानीय यसमा भने अन्याय चाहिँ बिचरा गणेश नेपालीलाई गरेकै हो।
ए स्थानीय सरकारलाई, स्थानीय सरकार।
र तर उहाँले आफूलाई जोगाउने गृहमन्त्रीले राम्रो हाउसलाई राम्रो शिक्षा दिनुभयो। एउटा नाति जस्तो मान्छेले बाजे जस्ता मान्छेहरू उठेर साह्रै दिगदार लाग्दो कुराहरू राख्थे। अनि गृहमन्त्रीले सम्झाएको मलाई राम्रै लाग्यो।
अनि आमा, यो गणेश नेपालीको मृत्यु प्रकरणलाई के भन्छन् भने मरेपछि बिचारा भन्ने हाम्रो समाज अझै पनि रहेछ। जिउँदो हुँदा गणेश नेपालीलाई कसैले सहयोग गरेन, तर मरिसकेपछि एमालेका युवा सङ्घले बाइकको लोन तिर्दिने भएको छ क्या।
के गरे
बाइक गणेश नेपाली जो मृत्युवरण गरे नि, उनले बाइक लोनमा लिएको रहेछ। अब त्यो लोन चाहिँ नेकपा एमालेका युवा सङ्घले दिने रे, तिर्दिने रे। त्यस्तै काङ्ग्रेसका केही नेताहरूले अहिले उहाँको परिवारलाई 1 लाख, 2 लाख, 50,000 रुपियाँ दिइरहेको छ। हर्क साम्पाङले 50,000 दिएको छ। अनि भन्छन् क्या नेपालका हाम्रो नेपाली समाज मरेपछि बिचारा भन्थे, त्यो प्रविधि अझै पनि रहेछ भन्छन् क्या। युवालाई रोजगारी दिएन, बरु मृत्युपछि चाहिँ उनको बिचारा देखाइदिए।
होइन, कुरो चाहिँ के भनेदेखि यो हाम्रो संस्कार संस्कृति जो भन्छ नि, हामी जो पालन गरेर आइरहेका छौँ, यो हिन्दू धर्मको गहिरो चुरो भनेको यो हो बाबु। मरेपछि
वाह
वाह वाह धन्यवाद दिने, यहाँ गर्ने कोही साहित्यकार होस्, समाजसेवी होस्, राम्रो काम गर्ने मान्छे होस्, योग्य मान्छे होस्, त्यहाँ कसैले राम्रो काम गरे होस्, त्यो बाँचुन्जेल त्यो मान्छेलाई प्रशंसा गरेर यसो उसो गर्ने होइन।
राज्यले नाम पनि सुन्न चाहँदैन।
मैले भनौँ न, 200 एउटा जनजातिकी छोरीले 293 किताब लेख्नु भनेको सानो कुरो होइन बाबु। 45 सालपछि, 45 सालमा सबभन्दा पहिलो 5वटा किताब विमोचन गरेको मैले। 45 सालदेखि यता आएर राजनीति गर्छु भनेर लागेको थिएँ। जनजाति पार्टी खोलेको, ए हुँदैन, यो साम्प्रदायिक भयो भन्यो प्रधानमन्त्रीले, दर्ता गर्नै दिएन। अनि यसो सोचेँ, यिनीहरूसँग के सङ्घर्ष गरिरहनु, यिनीहरूले दिन्न भनेपछि अब यो दलहरूले दिन्नन् मलाई काम गर्नलाई। यस कारणले अब बेकारमा यहाँ फस्नु भयो, म चट्टै छोडेर अनिखेरि अन्त लागे भयो, साहित्यतिर लागे, आर्टतिर लागे गरेर अन्तबाट मेरो आत्मालाई शान्ति भयो।
तपाईँले आफ्नै खुत्रुके पैसा जम्मा गरेर अहिले जुन यति धेरै साहित्य लेख्नु भएको छ, राज्यले एक रुपियाँ सहयोग गरेको छैन?
मैले मागेन बाबु, मागे भए दिन्थ्यो होला।
ओहो।
अघि विदेशी सहयोगवालाहरू पनि आथे, विदेशीलाई नि मागेन, स्वदेशीलाई नि मागेन, कुनै सरकारहरूलाई नि मैले सहयोग मागेन। सहयोग माग्ने भनेको एउटै भगवान्लाई हो। मलाई भरपुर सहयोग दिनुभयो भगवान्ले धेरै बाबु। अहिले बालेनले मलाई टाट पल्टाएको, 2 बिघा 4 कट्ठा जमिन गाउँमा छ बाँकी, अब सम्पत्ति भनेको। यहाँ गैरी गाउँ बालाजुमा 24-25 रोपनी सबै सिद्ध्या। यहाँ 10-12 रोपनी उसमा महाकाल, बौद्ध महाकालमा 11 आना 2 पैसामा बनेको 22 कोठाको घर, महिला छात्रावास बना भनेर पशुपति क्याम्पसलाई चाहिँ पशुपति क्याम्पसको दुईचोटि दुई सिजन अध्यक्ष भएँ। अनि के जिम्मा लाएँ, महिला छात्रावास बना भनेर सित्तैमा दिएको। त्यस्ती मान्छे म। अहिले बालेनले टाट पल्टाउँदाखेरि अब कसरी बाँच्ने, त्यही खेत बेचेर ल्याउनु पर्ला भनेको थिएँ। बालेनले मात्रै टाट पल्टा त हुन्थ्यो नि, काङ्ग्रेसका प्रवक्ता श्याम घिमिरेले टाट पल्टाइदियो। उनले सहकारी खोलेको रहेछ, पैसा नभएर सहकारी चलेन भन्यो। मेरो ऊ दिनलाई, पुरस्कार दिनलाई 75 लाख रुपियाँ जान्थ्यो बाबु, अक्षय कोष राखेको। अनिखेरि त्यही झिकेर चलाऊ, मलाई त ब्याज दिए भइहाल्छ नि भनेर घरमा आएर चेक लैजाँदा चाहिँ 12% ब्याज दिन्छु भन्यो। भोलिपल्ट साधारण सभा राखेर मलाई बोलाएर 13% ब्याज, 1% बढाइदियो। पैसा दिने बेलामा त छैन पैसा त, 14 लाख पो दिएको बाबु। त्यो मैले तपाईँलाई भने, उहाँ चिनेको मान्छेलाई, ए बाबु यो मान्छेलाई पैसा चाहियो अरे देऊ भनेर भनेको मान्छेहरूको सबैको पैसा मलाई तिराएछ। उनीहरूले त त्यो 75 लाख लिएर राखेको त त्यस्तो पैसा तिर्नलाई पो रहेछ।
ए।
अनि तिरेर 14 लाख हातमा हालिदिएको
तपाईँ पनि सहकारी पीडित
भने अब यो सबै हुँदो रहेछ अघि सहनु मात्रै पर्छ। के म त्यो के अरे त्यो मर्ने मान्छेको नाम गणेश नेपाली जस्तो म विष खाएर मर्नु त अहिले 3 वर्षदेखिको पुरस्कार दिएको छुइनँ मैले, पैसा खाइदिइहाल्यो।
गणेश नेपाली।
तर धैर्य लिनुपर्छ मान्छेले, आत्मबल जगाउनुपर्छ मान्छेले।
भनेपछि गणेश नेपाली आत्तिए।
म जिउँदो हुँदा नै म केही न केही पुरस्कार दिएर एकचोटि दुईचोटि पुरस्कार दिएर मर्न पाए हुन्थ्यो भगवान् भनेर भगवान्लाई भन्छु। अब के गर्नुहुन्छ भगवान्ले?
आमा, गणेश नेपाली के आत्तिएर मरे त? तपाईँको भनाइमा, विचारमा के लाग्छ?
होइन, आत्तिनु पर्ने अवस्था पनि रहेछ।
हो।
त्यो उसको लागि लेखेर आएकोमा त्यो मान्छे विदेश जानु भनेर कोसिस गरेर छ, विदेश जाने पैसाले पठाऊ भन्ने ब्याग लिए रिजर्भ किन्यो के किस्ताबन्दीमा। अब पठाऊ भनेको चिज त के भने हामीलाई चाहिए बेलामा उपयोग गर्ने हो, सधैँभर त पैसा कमाउने होइन त्यसले।
हो, होइन,
अनिखेरि त्यस्तो बाटो पैसा छ
दुईचोटि लोकसेवा पनि दिएको रहेछ, फेल भएर रहेछ।
अनि मासु, खसीको मासु खानु मन लागेको छ।
हो।
अनि खसीको 4वटा खुट्टा लिएर छोरीलाई पनि स्वास्नीलाई पनि दाइकहाँ पुऱ्याएर लु यहाँ तपाईँ यो मासु पकाएर राख्नु म आउँछु भनेर हिँडेको रहेछ। अब के पर्यो त्यो प्रहरीहरूसँग, त्यो कुरा चाहिँ त्यति त्यहाँ लेखेको छैन। त्यो लक गरेछ, ऊ चढाएको चढा मान्छे चढेको छ, लक गरेछ। अनिखेरि त्यहाँ के गल्ती भएर सायद दण्ड त्यो फेरि लक गर्ने पनि आइमे, प्रहरी पनि आइमे परेछ। अनि त्यही आइमेसँग ठटाठुटुक पर्दाखेरि अरू पनि लागेछन्। अब पैसा भनेपछि त महादेवको नि तीन नेत्र बोल्ने, यो सँग मोटरसाइकल चढ्नेसँग पैसा छैन भनेर कसैले भन्ला त।
हो।
दाजु चाहिँले बिचरा उहाँबाट आउँदाखेरि 200 हो कि 250 पैसा रहेछ, उहाँबाट आउँदाखेरि 150 रुपियाँ खर्च गरेछ। भाइ यस्तो भयो भन्दा त्यहाँ आउँदाखेरि त्यही बाँकी, अब त्यही 150मा जो बाँकी पैसा 80-90 रुपियाँ बाँकी रहेछ, त्यतिले सबैलाई हात जोडेर लौ न औषधि किनिदिनुहोस् भनेर भन्नु पर्यो।
हो।
त्यस्तो अवस्था आउँछ। मलाई आएको अवस्था भन्दा त त्यो अवस्था त्यति कठिन हो त।
होइन।
म त 62 वर्ष तन मन धन सबै लगाएर मैले भद्रकुमारी घरले सेवा सदन उभ्याएको बाबु। मेरो आधार, खाने आधार नै त्यही थियो, त्यो सिवा कुनै थिएन अरू, ब्याङ्कको ब्यालेन्स पनि थिएन।
थियो। हो।
त्यस्तो बेलामा बालेनजीले मलाई डोजर लाएर टाट पल्टाइदिनु भयो। अब के म त्यो गणेशले जस्तो खाइहाल्नु त, मरिहाल्नु पेट्रोल छिर्केर? धैर्य लिनुपर्छ, यो गर्नुपर्छ, त्यस्तै हो।
तपाईँको उमेर अनुसार त अहिले तपाईँलाई त एउटा भगवान सरह मान्न पर्छ, किनकि अहिलेको पुस्ता यति धेरैसम्म त नबाँच्ला। त्यो हिसाबले अब त्यस्ता आवेगमा आउने नाति छोरा र नाता नातिन पछिल्लो पुस्तालाई के भन्नुहुन्छ त?
पलाती पलाती 19 वर्षको आएको छ अहिले कुवेत बाटो।
पलाती पुस्ता।
ऊ त्यो जेठो छोराको जेठो छोरो आएछ 19 वर्षको पलाती लिएर।
त्यस्ता पुस्तालाई के भन्नुहुन्छ? आवेगमा आउँछन् क्या जो जेनजी भन्छन् अहिले।
त्यस्ता पुस्ता मात्रै होइन, प्रत्येक मान्छेलाई भन्छु, आवेशमा आउनु हुँदैन, आवेशमा आएर कुनै काम गर्नु हुँदैन। अलिकति सोच्नुपर्छ, अलिकति विचार गर्नुपर्छ, अलिकति दृढ हुनुपर्छ। दुःख भनेको कसलाई हेर्छ, मान्छेलाई नै लाग्छ बाबु।
हो।
भने दुःख पऱ्यो भन्दैमा के हतारपत हत्या गरिहाल्नु आफ्नो, त्यो काम होइन। दुःख भनेको त सोच्नुपर्छ। त्यसले के भयो त, लक गरिदिएछ, त्यो ती छाडेर पैदल आए हुँदैन थियो।
हो।
कुनै मित्रसँग यसो ल्याउ न अलिकति सापटी भनेर घर तक आए त एउटा उपाय निस्किन्थ्यो नि। भनेदेखि यी अब मैले बालेनले मलाई डोजर लगाइदिँदा पनि म त घरमा आएँ, साथीहरूलाई अलिअलि 4-4 हजार, 5-5 हजार, 10-10 हजार पैसा दिएर त्यो तिनीहरूले फ्याँकेको सामान चाहिँ उठाएर एक एक ट्र्याक्टरमा हाल्दै घरमा ल्याइदिनु है भने आए। म अहिलेसम्म गएको छुइनँ बाबु,
हेर्न मन लाग्दैन कि तपाईँ?
हेरेको छुइनँ।
आमा, यो सँगै तपाईँ धर्मकर्म कतिको मान्नुहुन्छ?
अति नै भगवानै भगवान् भन्छु त कस्तो नमाने।
अहिले एकजना 22 वर्षीय युवतीले नेपाली समाजमा ढोगी जन्मियो, माता धामी झाँक्रीहरू चाहिँ बेकामका भए, देउताको नाममा ठगी गर्ने धन्दा चलायो भन्छन्। के माता झाँक्री ढोगी हुन् त? माता झाँक्रीहरूले व्यापार गरेका हुन् त?
ए बाबु, म त्यो मान्छे हुँ, 7 वर्षको उम्रमा सग्गे मामासँग मेरो सग्गे फुपूको बिहा भयो।
हो।
अनि म मावल गएँ, दुब्लो पातलो यस्तै क्या, लुरी, ए मेरो नामै लुरी राखे। अनिखेरि मलाई मोटो बनाउनलाई मेरा बाजेले एउटा झाँक्री ल्याए। अनिखेरि त त्यो झाँक्रीले अगेनामा यत्रो तामाको भाँडोमा पानी बसाल्यो बाबु। अनि पानी त खट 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 उम्ल्यो, त्यही पानीमा पैसा हाल्यो, पैसा पनि टर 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 बज्छ अघि। 7 वर्षको नानी थाहा छ नि।
अन्त मलाई त दुईटा मान्छेले समातेर त्यो भाँडा माझ्ने ठाउँमा राख्यो, त्यो तातो उम्लेको तातो पानी यहाँबाट खनाइदियो। म चाहिँ पोल्छ कि पोल्छ, त्यो पानीले पोल्छ मलाई भनेर उफ्रिया छु, कहाँ यहाँबाट खनाइदियो।
पोलेन?
पोलेन बाबु। अनिखेरि धामी झाँक्रीमा शक्ति हुँदैन भनेर कसरी भन्नु? मेरो बाजे नै थिए, बाबुको बाबु, सर्पले टोकेपछि मन्त्रले फुकेर झारिदिने, निको हुने। सर्पले टोकेपछि म फुकेर झारिदिएँ, निको भइहाल्ने। त्यस्तो थियो।
त्यसो भए धामी झाँक्री मातामा शक्ति हुन्छ?
अवश्य हुन्छ।
तर अहिले त ढोगी गरे भन्छन् नि, व्यापार गरे भन्छन् नि।
खैर त्यो अब किनभने अर्को शक्तिले जित्यो के बाबु। अब यो धार्मिक दृष्टिले जो गरिरहेछ नि, यो शक्तिले जितेको हुनाले धामी झाँक्रीको पावर कम भयो। तैपनि तपाईँ देख्नुभयो, प्रचार कुनै प्रकारको या त्यस्ता प्रचार गर्ने विधि विधानहरू नभए तापनि आज नेपाल यसो हेऱ्यो भनेदेखि बुद्ध भगवानको जुन प्रकारको शक्तिहरू फैलाएको छ, जो बुद्ध सम्बन्धी सिम्बलहरू छ, जो देख्न पाइन्छ, त्यो अरू भगवानको त कमै देख्न पाइन्छ नि।
हो।
यस कारणले प्रचार गर्ने मान्छे नहुँदा पनि, प्रचारकहरू धेरै नहुँदा पनि त्यसरी प्रचार प्रचार भएर जो भए, म अब बिर्सेँ कुरा।
ठिक छ। अहिले तपाईँ सामाजिक सञ्जाल त हेर्नुहुन्छ, चलाउनुहुन्छ नि, वेदिका केसी भन्ने चिन्नुहुन्छ?
चिन्दिनँ, कुरा चाहिँ भन न।
तर उहाँले उठाउनु भएको विषय नेपालको धामी झाँक्रीले देउताको नाममा तर्साएर ठगी गरेका छन्, यी सबै ढोगी हुन्, यिनीहरूमा शक्ति हुँदैनन् भन्छन्। अब तपाईँले भन्नुभयो, मलाई पनि हिजो माता झाँक्री अर्थात् धामी झाँक्रीले नै यसो यसो गरेको भनेर त भन्नुभयो। तपाईँको आफ्नै बाजे पनि झाँक्री हुनुहुन्थ्यो।
होइन, तपाईँलाई मैले सुनाएको किनभने मैले विश्वास गर्नु कि नगर्नु त धामी र झाँक्रीमा? मेरै आँखाको सामने चुलामा राखेर खट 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 उम्लेको पानी खनाइदियो टाउकोबाट। मलाई पोल्दै पोलेन।
7 वर्षको उमेरमा त्यो पनि?
7 वर्षको उमेरमा। अनि मैले धामीप्रति श्रद्धा राख्नु कि नराख्नु, धामी झाँक्रीमा शक्ति हुन्छ भनेर भन्नु कि नभन्नु?
होइन, तपाईँ त भन्नु, तपाईँले त अनुभव म
अहिले पनि यस्ता धामी झाँक्रीहरू छन्। अब म त पहाड जानु छोडेर पो, पहाडमा बसे भएदेखि त्यो आइमेलाई कक्रक्क पारेर एक डल्लो पारेर राख्थे बाबु। त्यस्ता धामी झाँक्रीहरू हुन्छन्। एक फेरा म मावलै बस्दा, ए बाजे, द्वारे बुढाले त, मेरो बाजे त जिम्मेदार, अनि लामा आएछ, लामा पाथी त दिएन द्वारे बुढाले, के गरौँ भन्यो। के गर्ने, त्यसको बारीमा ऊ असिना पारिदेन भन्यो। पारिदिउँ त बाजे भन्यो। पार पार भन्यो मेरो बाजेले। मेरो बाजे जिम्मेदार। अनि द्वारे बुढा भनेको त्यो हाम्रो माथि डिलमा चाहिँ हाम्रा बाजेको घर, द्वारे बुढाको चाहिँ अलिक तल। द्वारे बुढाको भाइलाई चाहिँ र मेरा बाजेको जेठी छोरी दिएका। अनि हाम्रा बाजे चाहिँ लाम्छाने गुरुङ, ऊ चाहिँ घोन्डे। बाबु, टु टु त्यो धामीले बजाउने, त्यो यसरी फर्केर चारैतिर फर्केर बजाउँदा त घन्टाभरमा त त्यो द्वारे बुढाको त त्यो पाकेको गहुँ जौँ यसै झपक्क भएको बारीमा त ओइर्यो जे भएको।
पानी, असिना पानी।
असिना। सबै सोतर। त्यही बारीमा मात्रै ओहिरेर यसो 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 गरेर अर्काको बारीमा पुग्दा त असिनै छैन।
ए।
त्यस्तो मैले धामी त्यस्तो झाँक्री देखेको मान्छे, त्यस्तो शक्ति देखेको मान्छे, यस कारणले मलाई चाहिँ त धामी झाँक्रीमा विश्वास छ बाबु।
अहिले सहरमा जुन सलह लागेको धामी झाँक्रीप्रति चाहिँ कतिको विश्वास लाग्छ? हजुरले त पुरानो कुरा गर्नुभयो, गाउँको कुरा गर्नुभयो, तपाईँको पालोको कुरा गर्नुभयो। अहिले यति धेरै आइरहेका छन् माता झाँक्रीहरू, उहाँहरूको चाहिँ चौथरी रूपमा आलोचना भइरहेछ।
ती धामी झाँक्री तपाईँ जो भनिरहनु भएको छ नि, ती धामी झाँक्री होइनन्। ती प्रत्येक जातिका पहिले परम्परामा त्यो आजा पूजा गर्नेहरू, त्यो तपाईँ धामी झाँक्री भन्नुहुन्छ नि, प्रत्येक जातिका आफ्नो पोसाक हुन्छन्, प्रत्येक जातिले आफ्नो ढङ्ग, आफ्नो ढाँचा, त्यस्ता मान्छेहरू आइराखेका छन्। यहाँ अनेक कार्यहरू गरिराखेका छन् उनीहरूको आफ्नो आफ्नो जातिको। म रोजाना गोरखापत्रमा पढ्छु, उनीहरूको ढङ्ग ढाँचा, आजा पूजा गर्ने ढङ्गहरू अलग छन्। त्यस्तालाई तपाईँ धामी झाँक्री भन्नुभयो होला। त्यो त परम्परागत पुजारी मात्रै हो।
पुजारी मात्रै हो, ए, अहिले बजारमा आएको चाहिँ धामी झाँक्री होइन, यी चाहिँ पुजारी हुन्,
त्यस्ता हुन्। एक एक जातिका, एक एक पुराना जातिका त हाम्रो परम्परा ढङ्गमा कसरी पूजा गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो आदि कुरो मात्रै हो।
तर
ती धामी झाँक्री होइनन्। धामी झाँक्रीहरू एउटा तप गरेको हुन्छ, एउटा उ गरेको हुन्छ।
ध्यान, योग,
एक फेरा मेरा बाजे भेडा गोठमा पूजा गर्न जानुपर्ने। एउटा मेरा हाम्रो मावली बाजेको घर यसो बिचमा तामाकोसी, अनि पारी चाहिँ र सत्तली भन्ने अल्को डाँडा, त्यो डाँडाको टुप्पामा एउटा तलाउ रहेछ।
ए।
अनि त्यहाँ भेडा गोठ गएपछि त्यो तलाउको पूजा गर्न घरको मुली जानुपर्ने। घरको मुली जानुपर्नेमा मेरा बाजे जानुभयो। त्यो बेलामा यस्तै हुनुहुन्थ्यो अरे 15-16 वर्षको।
दुईटा तल।
अनि गएर पूजा गर्नु लाग्या त नाग त यसै भएर बस्या रहेछ अरे।
ए।
मुली गोठाला र मेरा बाजे गएका पूजा गर्नु। अनि मेरा बाजेले मुली गोठालालाई देखाएछ, यसो हेऱ्यो नागै नाग छ अरे, सबै यसरी जेलिएर बसेको तलाउमा। अनि उनीहरूले त्यस्तैमा भनेर पूजाआजा गरेर फर्केर आउँदा त मेरो बाजेको त आँखै बन्द भइहाल्यो अरे।
ए।
त्यहाँपछिबाट त्यस्तै गरेर अनि एक दुई झन्डै वर्ष दिन 6 महिना जति आँखा बन्द भएपछि एउटा जोगी आएछ।
किन चार होइन
अनिखेरि त के भएको आँखा भनेर जोगीले सोधेछ। यस्तो यस्तो भएको भन्दाखेरि एउटा तामाको आँखा बनाउनु लाऊ, अनि तिम्रो त्यो देवी छ, त्यो जोगीले कसरी थाहा पायो त्यहाँ देवी छ भनिकन, खटाङ देवी भनिकन हाम्रा बाजेको घरको छेउमै थियो एउटा। त्यो खटाङ देवीलाई भन्यो, ए देवी ल तिम्रो आँखा मेरो आँखा देऊ भन्नु, दिन्छ आँखा भनेर भने जोगीले।
ए।
अनिखेरि हाम्रा बा त्यसै तामाको आँखा कामीलाई बनाउनु लाएर ल्याएर अनिखेरि हाम्रा बाजेलाई पठाएर त्यो खटाङ देवी भन्ने एक ठाउँमा, लौ देवी तिम्रो आँखा मैले चढाएँ, मेरो आँखा चाहिँ देऊ भनेको त घर आउनुभन्दा पहिले आँखा देखाएको अरे।
पछाडि।
6 महिना वर्ष दिन नदेखेको आँखा भने यस्ता यस्ता व्यवहारले गरेर
त्यो नागलाई जति बेला देख्नुभयो नि, दोस्रो व्यक्तिलाई देखायो भने चाहिँ त्यो असर गरेको रहेछ कि?
अब के गरेको त्यो भिन्दै कुरो। तपाईँलाई कथा सुना, अब तपाईँ कल्पना गर्नुहोस् न, मेरो मुखबाट किन भन्न लाउनुहुन्छ झुटो झुटो कुरो। यस्तो भएको कथा चाहिँ र यो सत्य कथा हो। मेरै बाजे जसको आँखा बन्द भयो उसैकी साइली छोरी चाहिँ मेरो आमा भने त्यस्ता त्यस्ता कथाहरू। अब धामी झाँक्रीको कुरा गर्दाखेरि यो कुरा गरिराखेको छ, मलाई अनुभव भएको।